साथीहरू, आज तपाईलाई रिटायरमेन्ट प्लान अन्तर्गत केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई रिटायरमेन्ट प्लान अन्तर्गत 15 वर्षे जीवन बीमाको अवधि लिएर 15 लाखको जीवन बीमा गराउनुहुन्छ भने त जब 15 वर्ष पुरा हुन्छ, बीमा अवधि मेच्योर हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट कति रकम दिनेछ। र जब बीमितको उमेर 70 वर्ष, 72 वर्ष, 75 वर्ष अर्थात् बीमित जब बुढेसकालमा प्रवेश गर्नुहुन्छ त त्यो बेला रिटायरमेन्ट प्लान अन्तर्गत बीमितले बुढेसकालमा कस्तो खाले सेवा सुविधा प्राप्त गर्नेछ यसबारेमा पनि तपाईलाई बताउने छु। साथसाथमा 15 वर्ष अवधिको लागि 15 लाखको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकम कति हुँदो रहेछ यसबारेमा पनि तपाईलाई बताउने छु। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई 25 वर्षे उमेरदेखि 55 वर्षे उमेरसम्मको मानिसको लागि 15 लाखको जीवन बीमा गराए बापत रिटायरमेन्ट प्लान अन्तर्गत वार्षिक प्रिमियम रकम कति लाग्दै रहेछन् सम्पूर्ण जानकारी, सम्पूर्ण डिटेल तपाईलाई यो भिडियोको माध्यमबाट प्राप्त हुनेछ। साथीहरू, अब तपाईलाई रिटायरमेन्ट प्लान अन्तर्गत बीमा अवधि मेच्योर पश्चात बीमा कम्पनीले कति रकम दिने गर्छ यसबारेमा बताउने छु। बीमा अवधि 15 वर्ष, बीमा रकम 15 लाख, तपाईको जीवन बीमा 15 लाख र बोनस दर 55 रुपियाँ। अहिले हाल फिलहाल बोनस दर 55 रुपियाँ छ प्रति 1000मा। अब 15 वर्षमा बीमा कम्पनीबाट तपाई कति रकम प्राप्त गर्नुहुन्छ यो जानकारी लिनुको लागि सर्वप्रथम हामीलाई बोनस क्यालकुलेट गर्न सिक्नु पर्यो। त बल्ल त 15 वर्षमा कति रकम प्राप्त हुन्छ थाहा हुन्छ, त बोनस क्यालकुलेट गर्न सिकौँ। 15 लाख इन्टु 55 अब्लिक 1000, 15 लाख यो तपाईको बीमाक रकम हो। तपाईले 15 लाखको जीवन बीमा गराउनु भएको छ, 15 लाख, र यो 55 रुपियाँ बोनस दर 55 रुपियाँ र प्रति 1000मा बोनस दर छ, त्यसकारण अब्लिकमा मैले 1000 लेखेको छु। अब यसको हिसाब गरौँ। अब यो 15 लाखमा तीनटा शून्य यसलाई हटाइदिनुहोस्, यहाँ हजारको तीनटा शून्य हटाइदिनुहोस्। त अब के गर्ने, यो कति भयो, 1500 भयो। अब यो 1500लाई 55ले मल्टिप्लाई गर्ने, कति हुन्छ, 82,500, 82,500 हुँदै रहेछन्। यो एक वर्षको के हो, बोनस। बोनस क्यालकुलेट गर्ने तरिका तपाईलाई बताउँदैछु। बीमाक रकम इन्टु 55 रुपियाँ बोनस प्रत्येक हजारमा, अब्लिकमा हजार, र यसलाई हिसाब गरे 1500 हुन्छ। 1500लाई 55ले मल्टिप्लाई गरे 82,500 भयो। यो 82,500 15 लाख जीवन बीमाको एक वर्षको बोनस हो। अब बीमा अवधि कतिको छ? बीमा अवधि 15 वर्ष। अब यो 82,500लाई 15ले मल्टिप्लाई गर्ने, किनकि बीमा कम्पनीले 15 वर्षसम्म बोनस दिन्छ। त एक वर्षको बोनस 82,500 छ भने 15 वर्षको बोनस कति हुन्छ? 12,37,500। 12,37,500 यो बोनस मात्रै हो। यदि बोनस दर 55 रुपियाँ 15 वर्षसम्म यथावत रहिरह्यो भने बीमा कम्पनीले एक रुपियाँ पनि घटबढ गरेन भने, तलमाथि गरेन भने त 15 वर्षमा यदि जीवन बीमा 15 लाखको छ भने र बोनस दर 55 रुपियाँ छ भने 15 वर्षमा टोटल बोनस हुन्छ 12,37,500 15 वर्षमा। तर साथीहरू, यदि जीवन बीमा कम्पनीले यो बोनस दर जुन 55 रुपियाँ छ नि, यो 55 रुपियाँ, यो 55 रुपियाँलाई घटबढ गरिदियो भने, तलमाथि गरिदियो भने त लास्टमा 15 वर्षमा जुन बोनस पाउने छ नि, यो 12,37,500 जुन बोनस छ नि, यो बोनस तलमाथि हुन सक्छ, घटबढ पनि हुन सक्छ। त कुनै जरुरी छैन कि बोनस दर 55 रुपियाँ 15 वर्षसम्म यथावत रहिरहन्छ। तर तपाईलाई सम्झाउनुको लागि एक्जाम्पलको रूपमा म तपाईलाई के बताउने प्रयास गरिरहेको छु कि यदि बीमा कम्पनीले 55 रुपियाँ 15 वर्षसम्म यथावत राखिदिए भने र तपाईको जीवन बीमा 15 लाखको छ भने त 15 लाखको जीवन बीमा छ भने 15 वर्षमा बोनस हुन्छ 12,37,500, 12,37,500। यहाँसम्म मेरो कुरा बुझ्नुभयो होला साथीहरू। अब यो जुन बोनस छ 12,37,500, यसमा नेपाल सरकारले ट्याक्स काट्छ। कति ट्याक्स काट्छ यसको हिसाब गरौँ। 12,37,500 मा नेपाल सरकारले 6% ट्याक्स काट्यो र त्यो बेला अब ट्याक्स कति जान्छ 15 वर्षमा त्यो त्यति गरी थाहा हुन्छ, किनकि सरकारको ताल तपाईलाई थाहा छँदैछ। जनतामाथि करमाथि कर, करमाथि कर लादेका लादैछन्। 6% ट्याक्स यदि यथावत नेपाल सरकारले राखिदियो भने त 74,250 रुपियाँ यो कर हुँदै रहेछ। अब 12,37,500 मा 74,250 रुपियाँ घटाए भने 11,63,250 रुपियाँ हुँदो रहेछ। 11,63,250 रुपियाँ यो हाम्रो 15 वर्षको बोनस हो। नेपाल सरकारलाई कर तिरेर 11,63,250 रुपियाँ। अब यो 11,63,250 रुपियाँमा बीमाङ्क रकम त जोड्नु पर्यो नि, बीमाङ्क रकम पनि त बीमा कम्पनीले दिन्छ, यो त बोनस मात्रै हो। त बीमाङ्क रकम कतिको छ? बीमाङ्क 15 लाखको। अब यसमा 15 लाख जोडौँ। देखिरहेछ साथीहरू, क्लियर छ? बोनस 11,63,250 रुपियाँ, बीमाङ्क रकम जीवन बीमाको रकम 15 लाख। अब दुईटा अमाउन्ट जोड्ने बित्तिकै नै कति हुन्छ? 26,63,250 रुपियाँ। जब 15 वर्ष पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट 26,63,250 रुपियाँ तपाईलाई दिनेछ। यदि तपाईले 15 वर्ष अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत 15 लाखको जीवन बीमा गराउनु भएको छ भने तब। यहाँसम्म क्लियर भयो। अब 15 वर्ष पुरा भयो, तपाईले जीवन बीमा कम्पनीबाट 26,63,250 रुपियाँ प्राप्त गर्नुभयो। अब त्यो रकमलाई तपाई कतै सदुपयोग गर्नुहोस्, जहाँ लगानी गर्नु चाहनुहुन्छ त्यहाँ लगानी गर्नुहोस्। 15 वर्षपछि अब बीमा कम्पनीमा तपाईलाई 1 रुपियाँ पनि तिर्नु परेन, free of cost, without premium तपाईको 15 लाखको सुरक्षा यथावत रहिरहन्छ रिटायरमेन्ट प्लान अन्तर्गत। अब यसमा हुन्छ कि मानौ तपाईको उमेर अहिले तपाईले 40 वर्ष उमेरमा जीवन बीमा गराउनु भएको थियो, मानौ 40 वर्ष उमेरमा, र 15 वर्षपछि तपाईको उमेर 55 वर्ष हुन्छ। त 55 वर्षमा तपाईले 26,63,250 रुपियाँ प्राप्त गर्नुभयो। यदि बोनस दर 55 रुपियाँ यथावत रहिरहन्छ भने तब, तर बोनस दर बढ्दियो भने त यो अमाउन्ट, लास्टको अमाउन्ट पनि बढ्छ साथीहरू। यो कुरा चाहिँ ध्यान राख्नुहोला। त 55 वर्ष उमेरमा तपाईले एक मुष्ट बिमाङ्क रकम प्लस बोनस पाउनुभयो, त्यस पश्चात तपाईको 15 लाखको सुरक्षा यथावत रहिरहन्छ फ्री अफ कस्ट। अब यसमा हुन्छ के कि तपाईले एक मुष्ट रकम लिनुभयो र त्यसको भोलिपल्टै या एक वर्षपछि या 2-4 वर्ष 5 वर्षपछि केही कारणवश मृत्यु भइदियो भने अब त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले तपाईको परिवारलाई एक मुष्ट फेरि 15 लाख रकम दिनेछ। बीमा अवधि मेच्योर पश्चात एक रुपियाँ पनि नतिरी बिमितको जब मृत्यु हुन्छ त्यो बेला बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो, 15 लाखको जीवन बीमा गराउनु भएको थियो भने बिमितका परिवारले बीमा कम्पनीबाट रिटायरमेन्ट प्लान अन्तर्गत 15 लाख फेरि प्राप्त गर्नेछ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गरेको फाइदा। मेच्योरिटी अमाउन्ट बिमितले लिइसक्नुभयो र त्यसपछि केही वर्ष पश्चात या केही महिना पश्चात कुनै कारणवश बिमितको मृत्यु भएमा अब बिमितको परिवारले बीमा कम्पनीबाट 15 लाख फेरि पाउनेछ। त्यहाँ बोनस पाउने छैन, किनकि बोनस बीमा कम्पनीले बिमितलाई दिइसकेका छन्। त बीमाङ्क रकम, सम्पूर्ण बीमाङ्क रकम 100 का 100% बीमाङ्क रकम बिमितको मृत्यु पश्चात बिमितको परिवारले पाउनेछ। अब भन्नुहोस्, 26,63,250 रुपियाँ बिमितले पाउनुभयो। त्यस पश्चात बिमितलाई एक रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन र उहाँको मृत्यु पश्चात परिवारले 15 लाख फेरि पाउनुभयो। अब भन्नुहोस्, जीवन बीमा गरेको फाइदा हो कि होइन? 15 वर्षमा आफूले पनि रकम पाइयो र आफ्नो मृत्यु पश्चात आफ्नो परिवारले पनि 15 लाख फेरि पाउनेछ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गरेको फाइदा। तर साथीहरू, यदि मृत्यु 70 वर्षे उमेर नपुग्दा दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले रिटायरमेन्ट प्लान अन्तर्गत थप दुर्घटना रकम पनि दिनेछ। जीवन बीमाको रकम, बीमाङ्क रकम 15 लाख यो त दिन्छ नि दिन्छ, तर मृत्यु दुर्घटनावश भएको छ, 70 वर्ष उमेर नपुग्दा यदि बिमितको मृत्यु दुर्घटनावश हुन्छ नि त जीवन बीमा कम्पनीले 15 लाख फेरि दिन्छ। कति भयो? 30 लाख। दुर्घटनावश मृत्यु भयो भने परिवारले 30 लाख रकम पाउनेछ। तपाई भन्नुहुन्छ कि ब्याङ्कमा पैसा बचत गरेको राम्रो हुन्छ, सहकारीमा लगानी गरेको राम्रो हुन्छ, व्यवसायमा लगानी गरेको राम्रो हुन्छ। राम्रो त हुन्छ, तर जहाँसम्म परिवारको सुरक्षाको कुरा छ नि, त्यहाँ हरेक मानिसलाई आफ्नो सुरक्षित परिवारको भविष्यको लागि जीवन बीमा गर्नै पर्छ। अरू कुनै अप्सनै छैन साथीहरू। यदि परिवारप्रति तपाईको जिम्मेवारी छैन भने, परिवारप्रति तपाईको माया छैन भने त जीवन बीमा नगराए हुन्छ। म क्लियर भनिदिन्छु, जीवन बीमा तोही मानिसलाई गराउनु पर्छ जसले आफ्नो परिवारप्रति जिम्मेवारी महसुस गर्नुहुन्छ, अन्यथा बीमा नगराए हुन्छ। मेच्युरिटी अमाउन्ट 26,63,250 रुपियाँ र 70 वर्ष उमेर नपुग्दा बिमितको मृत्यु दुर्घटनावश भएको छ भने बीमा कम्पनीले 30 लाख दिन्छ। तर 70 वर्षपछि बिमितको जसरी मृत्यु होस्, कालगतिले मृत्यु होस् या दुर्घटनावश मृत्यु होस्, बिमितको जसरी मृत्यु हुन्छ त बीमा कम्पनीले यो 15 लाख दिन्छ नि दिन्छ, यो 15 लाख रकम दिन्छ नि दिन्छ। 70 वर्ष उमेर पहिला कालगतिले मृत्यु भए या रोगको कारण मृत्यु भए भने त 15 लाख दियो बीमा कम्पनीले। तर 70 वर्ष उमेर नपुग्दा दुर्घटनावश मृत्यु भएको छ भने त थप दुर्घटना रकम पनि दिन्छ। 15 लाख बीमा रकम, बीमाको रकम प्लस 15 लाख दुर्घटनाको रकम 30 लाख दियो। तर 70 वर्षपछि मृत्यु भइदिए भने त जसरी मृत्यु होस् बीमा कम्पनीले परिवारलाई 15 लाख दिन्छ नि दिन्छ। अब भन्नुहोस्, आफू नरहे पनि कमसेकम परिवारलाई एउटा आर्थिक सुरक्षा दिएर तपाईँ जानुभएको छ। अब भन्नुहोस्, तपाईँको परिवारलाई आफ्नो घर खर्च चलाउनको लागि केही गाह्रो हुन्छ, केही अप्ठ्यारो हुन्छ? त त्यसै कारण तपाईँहरूलाई बारम्बार भनिन्छ, बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ। आफूलाई पनि फाइदा हुन्छ र आफ्नो परिवारलाई पनि फाइदा हुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब रिटायरमेन्ट प्लान अन्तर्गत जब तपाईँको उमेर 68 वर्ष हुन्छ या 70 वर्ष हुन्छ र 68 वर्ष उमेरमा या 70 वर्ष उमेरमा या 75 वर्ष उमेरमा अकस्मात बुढेसकालमा तपाईँलाई रकमको आवश्यकता पर्यो, एकदम खाँचो पर्यो, कसैले तपाईँलाई सहयोग गरेन, छोराले छोरीले हेरेन, तपाईँ दुवैजना हुनुहुन्छ, श्रीमान श्रीमती बुढाबुढी हुनुहुन्छ र कसैले सहयोग गरिरहेको छैन भने रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनुहोस्। बुढेसकालमा कसैको अगाडि दुई चार पैसा खर्चको लागि हात जोड्नु परेन, एक रुपियाँ पनि माग्नु परेन। बारम्बार तपाईँलाई भन्दै आइरहेको छु कि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनुहोस्, रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनुहोस्।
तपाई 68 वर्ष उमेरमा बीमा कम्पनीबाट रकम लिनुहोस् या 70 वर्ष उमेरमा लिनुहोस् या 72 वर्ष उमेरमा लिनुहोस् या 75 वर्ष उमेरमा लिनुहोस्, तपाईलाई बुढेसकालमा जहिले रकमको आवश्यकता हुन्छ त्यो बेला बीमा कम्पनीले तपाईलाई फेरि रकम दिन्छ। तर साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत एउटा टर्म एन्ड कन्डिसन के छ, नियम के छ कि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि मात्रै रकम दिन्छ, मात्र दुईचोटि, तेस्रो चोटि दिँदैन। यदि तपाईले जीवन बीमा गराउनुहुन्छ भने त जब बीमा अवधि पुरा हुन्छ त त्यो बेला तपाईले आफै नै बीमा कम्पनीबाट एक मुष्ट बीमाङ्क रकम प्लस बोनस पाउनुहुन्छ र त्यस पश्चात बीमा अवधि समाप्ति पश्चात फ्री अफ कस्ट एक रुपियाँ पनि नतिरी बुढेसकालमा तपाईलाई रकमको आवश्यकता परेमा तपाई आफ्नो पोलिसीलाई बीमा कम्पनीमा गएर सरेन्डर गराइदिनुहोस्, आफ्नो बीमालाई बन्द गराइदिनुहोस्। जुन बीमा तपाईको चलिरहेछ त्यो बीमालाई तपाई बन्द गराउनुहोस् र जब तपाई बीमालाई बन्द गराउनुहुन्छ भने त तपाईको उमेर कति छ त्यो बेला त उमेर अनुसार बीमा कम्पनीले तपाईलाई फेरि रकम दिन्छ, दोस्रो चोटि फेरि रकम दिन्छ। तपाई 68 वर्ष उमेरमा लिनुहोस् या 70 वर्ष उमेरमा लिनुहोस् या 72 वर्ष उमेरमा लिनुहोस् या 75 वर्ष उमेरमा लिनुहोस् या 80 वर्ष उमेरमा लिनुहोस्, बीमा कम्पनीले दुईचोटि रकम दिन्छ, तेस्रो चोटि दिँदैन। यदि तपाईले 68 वर्ष या 70 वर्ष उमेरमा रकम लिइसक्नु भएको छ भने अब तपाईको मृत्यु पश्चात तपाईको परिवारले बीमा कम्पनीबाट एक रुपियाँ पनि पाउने छैन। किन? किनकि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि मात्रै रकम दिन्छ, तेस्रो चोटि दिँदैन। पहिलोचोटि जब बीमा अवधि मेच्योर भयो त्यो बेला बीमा कम्पनीले रकम दियो। दोस्रो चोटि बीमितले जसले जीवन बीमा गराउनु भएको थियो त्यो बीमित महानुभावले बुढेसकालमा आफै नै बीमा कम्पनीबाट फेरि रकम लिनुभयो। त त्यस पश्चात बीमा समाप्त भइहाल्छ। जब बीमा समाप्त भइहाल्छ, पोलिसी सरेन्डर भइहाल्छ, त्यस पश्चात बीमा कम्पनीले तेस्रो चोटि एक रुपियाँ पनि दिँदैन। यहाँसम्म मेरो कुरा प्रष्ट छ साथीहरू। अब तपाईलाई यो बताउने छु कि रिटायरमेन्ट प्लान अन्तर्गत बुढेसकालमा बीमा कम्पनीले कति रकम दिनेछ। जब तपाईको उमेर 68 वर्ष हुन्छ र त्यो बेला रकमको एकदम आवश्यकता परेका छन् भने तपाई रिटायरमेन्ट प्लानलाई सरेन्डर गराइदिनुहोस्, बन्द गराइदिनुहोस्। त 68 वर्ष उमेरमा बीमा कम्पनीले बीमाक रकम 15 लाखको बीमाक रकम छ, जीवन बीमा 15 लाखको छ, त 15 लाखको 52% भन्दा बढी रकम दिन्छ, 52% भन्दा अलिकति बढी रकम बीमा कम्पनीले तपाईलाई दिन्छ। 52.41% यो रकम बीमा कम्पनीबाट 68 वर्ष उमेरमा तपाई पाउनुहुन्छ। त 15 लाखको 52.41% रकम हुन्छ 7,86,150 रुपियाँ। 7,86,150 रुपियाँ जब 68 वर्ष उमेरमा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ नि, त त्यो रकम बीमा कम्पनीले तपाईलाई दोस्रो चोटि फेरि दिन्छ। अब भन्नुहोस्, बुढेसकालको सहारा भयो कि भएन? एक मुष्ट रकम तपाईले यति पाउनुभयो, तर तपाईले 68 वर्ष उमेरमा लिनु भएन, तपाईले के सोच्नुभयो, म अलिकति ढिलो लिन्छु, 70 वर्ष उमेरमा लिन्छु। त 70 वर्ष उमेरमा बीमा कम्पनीले तपाईलाई झन बढी रकम दिन्छ। 70 वर्ष उमेरमा यदि तपाई आफ्नो बीमालाई, पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने, तपाईको जीवन बीमा 15 लाखको छ भने त 15 लाखको 55% भन्दा बढी रकम बीमा कम्पनीले दिन्छ। 70 वर्ष उमेरमा बीमाङ्क रकमको 55.76% रकम दिन्छ। त 15 लाखको 55.76% रकम हुन्छ 8,36,400। 8,36,400। जब तपाईको उमेर 70 वर्ष हुन्छ, तपाई आफ्नो बीमालाई सरेन्डर गराउनुहुन्छ भने बीमा कम्पनीले एक मुष्ट तपाईलाई रकम दिनेछ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा ग्राह्य बापत। तपाई 72 वर्ष उमेरमा पोलिसीलाई सरेन्डर गराउनुहोस् त यो 8,36,400 भन्दा बढी रकम दिन्छ। जति बढी उमेरमा तपाई आफ्नो बीमालाई सरेन्डर गराउनुहुन्छ, बीमा कम्पनीले तपाईलाई रिटायरमेन्ट प्लान अन्तर्गत झन झन बढी बढी रकम दिन्छ। तर एउटा कुरा सधैँ ध्यान राख्नुहोला कि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि मात्र रकम दिन्छ, तेस्रो चोटि दिँदैन। या तपाई 68 वर्ष उमेरमा लिनुहोस्, या 70 वर्ष उमेरमा लिनुहोस्, या 72 वर्ष उमेरमा लिनुहोस्, या 75 वर्ष उमेरमा लिनुहोस्। जब बिमितले आफै नै दोस्रो चोटि रकम लिनुहुन्छ नि, त्यस पश्चात बीमा कम्पनीबाट एक रुपियाँ पनि कसैले पनि रकम पाउने छैन, अर्थात् तेस्रो चोटि बीमा कम्पनीले रकम दिने छैन। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत 15 वर्ष अवधिको लागि बीमाको रकम 15 लाख छ भने त त्यसकारण साथीहरू 15 वर्ष अवधिमा 15 लाखको जीवन बीमा ग्राह्य बापत जब बीमा अवधि मेच्योर हुन्छ, समाप्त हुन्छ, त त्यो बेला बिमितले नेपाल सरकारलाई कर तिरेर एक मुष्ट कति रकम प्राप्त गर्नेछ? 26,63,250 रुपियाँ। यदि बोनस दर 55 रुपियाँ छ भने तब, र बोनस दर कतै 60 रुपियाँ, 62 रुपियाँ, 65 रुपियाँ भइदियो भने त हुन सक्छ तपाईको लास्टको अमाउन्ट 30 लाख भन्दा पनि बढी हुन सक्छ। त मिनिमम पनि यदि बोनस दर 55 रुपियाँ 15 वर्षसम्म यथावत रहिरह्यो भने त 15 लाखको जीवन बीमा ग्राह्य बापत 15 वर्षमा जीवन बीमा कम्पनीले 26,63,250 रुपियाँ दियो। त्यस पश्चात तपाईलाई एक रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन र 68 वर्ष उमेरमा 7,86,150 रुपियाँ दियो। या तपाईले 70 वर्ष उमेरमा आफ्नो बीमालाई सरेन्डर गराउनु भयो त बीमा कम्पनीले 8,36,400 रुपियाँ दियो। अब यो 8,36,400 रुपियाँ तपाई यो 26,63,250 रुपियाँमा जोड्नुहोस् न, तपाईले बीमा कम्पनीबाट कति रकम लिनुभयो? पहिलोचोटि 26,63,250 रुपियाँ र दोस्रो चोटि 70 वर्ष उमेरमा 8,36,400 रुपियाँ। अब भन्नुहोस्, जीवन बीमा गरेर कतै घाटा छ, कतै नोक्सान छ? यो बीमा गर्नु हुँदैन, यो त्यही मानिसले भन्नुहुन्छ जुन मानिसले बीमाको महत्त्वलाई, बीमाको अर्थलाई राम्रोसित बुझ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन कि बीमा गरेर के फाइदा हुँदो रहेछन्। तर जीवन बीमा गरेर फाइदा तब हुन्छ, तपाई जुनसुकै जीवन बीमा कम्पनीबाट बीमा गराउनुहोस्, तर रिटायरमेन्ट प्लान छ भने त्यो बीमा कम्पनीमा बल्ल बीमा गराउनुहोस्। यदि छैन भने त जुन बीमा कम्पनीमा रिटायरमेन्ट प्लान छ त्यो बीमा कम्पनीमा गएर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहोस्, ताकि बुढेसकालमा पनि तपाईलाई फेरि रकम प्राप्त होस्। यहाँसम्म मेरो सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। अब तपाईलाई रिटायरमेन्ट प्लान अन्तर्गत 15 वर्षे अवधिमा 15 लाखको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ, यो तपाईलाई step by step, step by step बताउने छु। 25 वर्षे उमेरदेखि 55 वर्षे उमेरका हरेक मानिसले, चाहे युवा होस् या युवती होस्, हरेक मानिसको लागि 15 लाखको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकमको बारेमा तपाईलाई जानकारी विस्तारपूर्वक दिनेछु।